ल,
Good morning everyone, happy new year from Manang.
Good morning लभहरू, welcome to my channel फिलिली हो। Welcome from Lower Pisang Manang. ऊ यतापट्टिको दामी हिमालको सिन हेर्दै यतापट्टि हाम्रो नयाँ वर्षको शुभकामना दिँदै हाम्रो 113 जना माया गर्ने मान्छेहरूलाई। अनि त्यसपछि हाम्रो चाहिँ भर्खर उठ्यौँ, उठेर पनि लाइभ आउँदा अझै सोचेर त्यहाँ। अहिले आज चाहिँ हामी दुई तिनवटा नयाँ नयाँ ठाउँ हेर्छौँ। अनि ग्रिन लेक, ब्लू लेक, अनि त्यसपछि गङ्गापूर्ण लेक हेर्छौँ आज। अनि मनाङ भ्याली घुमेर खान्सासम्म पुगेर फर्किन्छौँ होला।
मनाङको हिडन प्लेसहरू नि आज एक्सप्लोर हुन्छ, किनभने यसपालि एक्सप्लोर गर्ने तरिकाले आयो केटा हो होइन, त्यही हो। ल, good morning everyone, happy new year. भेटौँला एकछिनमा, बाई बाई।
केटा हो, एकछिन बिहानको ब्रेकफास्ट गर्दैछौँ।
अहिलेको मौसम त यस्तै छ। यो चाहिँ हाम्रो भेज स्पेसल हाम्रो बब दाईको, यो चाहिँ अन्डा भिजाएको है गोलु, बवाल हुँदैछ।
दामी घुम्न
एकछिन लाइभ बसिरहनु भन्छ चाहिँ। त्यही हो, अब हामी ब्रेकफास्ट गरेर एकछिनमा निस्किन्छौँ। Bye bye.
Welcome to Bob Marley Hotel. हाम्रो युट्युबर राजकुमार थापा मगर है त।
अनि हाम्रो मार्ली दाई, राजकुमार थापा मगर भन्दा पनि तिमीहरू मार्ली दाईलाई हेर न, मनाङ आएपछि तिमीहरू मार्ली दाईलाई हेर्नु पर्यो।
ल है।
यता तलदेखि आउँदाखेरि प्राय मान्छेहरू तल वाइन फ्याक्ट्रीतिर कहाँ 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 बस्दो रहेछ नि। अप्पर पिसाङ
यो चिल छ कि?
बब मार्ली होटल हाम्रो भाइरल म गुरुङ युट्युबर है त।
यो हाम्रो म गुरुङ क्या, यो हेरिरहेको थियौँ हामीले।
ए
ए हाम्रो एक्लै भयो नि
हाम्रो सिङ्गर सुजन है, उहाँको गीत एकदम म मेरो फेभरेट गाना देखेर तिमीलाई सम्झेर तिमीलाई भने उहाँ
तिमीलाई हेरेर कडा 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 केटा मार्ली दाईको चाहिँ यो बाटोमा लगभग यता खोला कटेपछि हल्का माथि आएर चाहिँ देखिजान्छ, बब मार्ली कटेज लेखेको छ।
सिजले
to be gamer in Bob Marley Hotel. खाना कस्तो छ?
लगभग तिमीहरू हम्मे हम्मे हो।
खाना त राम्रो छ, तपाईँहरू चाहिँ एकदम रमाइलो।
हाम्रो हो र आइदिएपछि सकिया छ।
यहाँ
यहाँ कमी भने चाहिँ हाम्रो चिराग दाको मात्र भयो, चिराग दा हेरिदिनु पर्यो।
म गायिका ममता गुरुङ, नेपाल आइडल सिजन 3 को कन्टेस्टेन्ट र अहिले म छु बब मार्ली होटल मनाङ पिसाङमा। यहाँहरू सबै आउनुभयो भने यही होटल भिजिट गर्नु होला, यहीँ बस्नु होला, एकदमै रमाइलो छ।
त्यस्तो छ।
यहाँको दाई भाउजू एकदमै रमाइलो हुनुहुन्छ।
अनि छोरा पनि
अनि ल छोटो मिठो गीत हजुरहरूको लागि यो गीत हो के भयो माघी फर्क्यो भन, मुभी परदेशी 2बाट।
मुभी परदेशी टु।
के भयो माघी फर्क्यो भन तिमीले बुझ्ने त्यो।
यस्तो छ।
ल
तिमीहरू पनि मनाङ आएपछि चाहिँ मार्ली दाईको कटेज कता छ सोचेर टक्क खोजेर आउने, इन्जोय हुन्छ यहाँ। ए दाई हामी निस्किन लागेको छौँ, यस्तो रमाइलो हुनुहुन्छ, यतै बस्दिरहन मन लाग्छ।
चाहिँ होइन, मनाङ तिलिचोसम्म घुम्नलाई आउनुहुन्छ भने चाहिँ होइन,
ऱ्याप 11 बजिसक्यो, हामी दासँगै खुसी छौँ है फेरि।
वान नाइट बस्नको लागि चाहिँ नछुटाउनु होला। सो यहाँको सर्भिसहरू चाहिँ कस्तो लाग्यो?
बाबा लुरे दाईलाई लिएर आएपछि त यहाँ त अनि
यो खै खै
Robin and Revolution Robin Bob Marley Hotel, book rooms 9803151 447.
होइन हाम्रो रबिन दाई ल miss you, legend legend हाम्रो होइन।
बिर्सेको होइन।
त्यस्तो छ हाम्रो मनाङ्गे भन्ने इन्सपेक्टरलाई कुट्यो अरे भन्नेको काम हो क्या यो चाहिँ।
त्यो इङ्ग्लिस बाहिरले कुट्यो, त्यो त भाइरल भएछ त।
अनि अच्छा अनि पुरै
यो
ए कुट्यो अरे
इन्सपेक्टरलाई किन कुट्यो त?
मार्ली दाईलाई हेर कि यहाँ यार पहिलाको लुक हेर।
खाएर मेरो स्टाफलाई झापड हान्ने, त्यसलाई नकुटेर।
अनि कसलाई ठिक छ ठिक छ, निस्किन लाग्यौँ।
दाइ कति वर्ष हुनुभयो तपाईँ?
47
47 निस्किन लाग्यौँ केटा है। हामीहरू ग्रिन लेक हेर्नु छ, ब्लू लेक हेर्नु छ। यतातिर हुस्सु सुसु लाग्न लाग्यो। यी सब मध्यनजर गरेर निक्लिनु पर्छ। ल त अहिले निस्क्यौँ, एकछिन पछि भेटौँ ल है। ल ल निस्क्यौँ केटा, बाई बाई।
ल है, सङ्गीतले लास्टचोटि हो मनाङ फाटिदिने हो भनेर फाटिदिरहेछ नि, जोतिदिरहेछन्। केलाई जोतिरहेको छौ रे चिक्स? के जोतिरहेको छौ रे? मनाङलाई जोतिरहेको छु होइन। त्यस्तै छ केटा हो, रेडी भइसक्यौँ, हामी निस्किन्छौँ। त्यही हो, बाई।
मनाङ घुम्नतिर लाग्यो, हिमाल सिमाल सहित देखिया छ। अब ग्रिन लेक फर्स्टमा चाहिँ हामीहरू मनाङ होला त केटा हो। यसो छ, जति हेरे पनि आँखा चिम्मै नगरौँ जस्तो छ मनाङ त। लास्टै बाबा। ल चाहिँ यहाँभन्दा माथि पहिला ग्रिन लेक घुमौँ, त्यसपछि ब्लू लेक साइडतिर, अनि माथि खानसार जाने बाटोतिर झन् कस्तो लभली छ त नि, हेरिराख मलाई के यो नजरा फेरि फेरि पाइन्न खालको।
योभन्दा पहिला चाहिँ यहाँ फापर फल्थ्यो झिक्छ, अनि पिङ्क पिङ्क कलरको फुलहरू देखिन्थ्यो नि मनाङको, हो त्यो फेरि फापरको पिठो बनाउने हो, फुल होइन, त्यो चाहिँ तोरी फुलिया हुन्छ नि, त्यस्तै तोरी फुलिया, तर कस्तो लभली देखिने नि, ठाउँले दिएको क्या ठाउँले। म देखाइ मात्र रहन्छु ल, नबोले पनि हजुरहरू चाहिँ सिन मात्र हेरिरहनु। पेटमा पल्टेर आनन्दले मनाङ घुम्या जस्तो फिल लिनु न, मैले जे देखिरहेको छु त्यही हेरिराख्नु। यहाँ कहाँ कहाँसम्म डाँडा छ, अझ यतातिर फेरि स्वर्गद्वार ठिक छ, पछाडि हेर स्वर्गद्वार। ती लु म यो देखिदिन्छु ल, स्वर्गद्वार पुरै चट्टान। यो बाटो चाहिँ स्वर्ग जाने बाटो हो अरे के। के छ के छ, अचम्म छैन त, जति चाहिँ हेरे नि अचम्म मात्र हो। सही हो केटा हो, ग्रिन लेक जाने बाटो लिएर आउँछु म। कुहिरेहरू हिँड्दै, वास्तवमा त हिँड्दै नै रमाइलो हो क्या घुमफिर गर्न त। धेरै दिन लागेर आएपछि स्वर्गद्वारी कृषि फार्म अरे, स्याउ स्याउ सब हो। यता पनि हिमाल, ब्लु लेकदेखि बवाल हिमाल देखिन्छ के भन्दा पहिला हेर्न पाएन हामीले। बाँकी घरहरू यस्तो छ। मनाङ घुम्दै दादाहरू नयाँ वर्षमा अब चाहिँ 83 लागेको फेरि है। त्यस्तो छ। आज चाहिँ ह्याप्पी न्यु इयर सबजनालाई, ह्याप्पी न्यु इयर पनि। यो भ्लग आउँदा त अब 10 दिन 15 दिन लाग्यो होला फेरि उस्तै पऱ्यो। त्यस्तो छ। घुम्दै मात्र रहने, लास्टमा दिने सोचमा छु। यो ट्रिपमा चाहिँ टेन्सन नलिने के केटा हो, क्वालिटी टाइम सङ्गीत हो। यति बेला चाहिँ जे जे गर्ने चाहिँ रमाइलो मात्र गर्ने, क्याप्चर गर्ने, अनि पछि गएर चाहिँ बल्ल एडिट गर्नु पर्ला खाली भए बेला भन्ने सोचिरहेको छु कि अहिले पनि अब एडिट गर्ने, यो गर्ने त्यो गर्ने टेन्सन लिइरहन लागेपछि फेरि रमाउँछ को त, सोच न, रमाउनु नि परेन। अनि अहिले चाहिँ रमाइलोतिर मात्र, जहाँ हेरे पनि खेर छैन, मनाङ आएको कतै खेर छैन के, जता हेर। एउटा क्लिप यसरी लिउँ न त।
अनि त्यहाँ अट्टाउन मिल्ने भए खाना बबाल भयो।
यस्तो मनाङको सिन हेर्दै अब फेरि कहिले होला त भन्दै नै,
अनि कहिले कहिले
त्यही भएर मिल्दाखेरि मनाइ जानुपर्छ केटाहरूको। खेर नफालो त्यो ऊर्जा हो केटा। आँखा चाहिँ चिम्म गर्नै हुन्न यहाँ आएर, त्यो आँखा चिम्म गरेपछि यो सिन मिस भइगयो फेरि। त्यस्तो छ, कति हेरे पनि पेट नभरिने छैन त। झन् बर्खामा त कति सेक्सी देखिन्थ्यो देखिन्थ्यो हरेक सिजनमा बा। यहाँदेखि भित्रभित्र जहाँ गए नि हुन्छ क्या, बाइक साइक लिएर आउने, डटसट लिएर आउने, अनि भड्की मात्र अनि मनाङ। अनि ग्रिन लेक चाहिँ यो बाटोभन्दा तल साइडमा पर्छ, हेरेर बोर्ड सोर्ड हेरेर यहाँ बाटो कतापट्टि छ खोजेर झर्नुपर्छ है। ग्रिन लेक पनि लभली देखिन्छ। सब गाडी यता रोकेछन् भनेपछि यतै यतै हो ग्रिन लेक कि, यहाँदेखि तल आफै बुझेर नभएपछि मिस भयो कि भयो है फेरि। यस्तो छ hotel way to Green Lake अरे। हुँदैछ हुँदैछ, झर्दैन नि हामी त।
तलबाट तलबाट
यही बाटो हो जाने,
जाने त खै एउटा बाइक त गयो, बुलेट एउटा त गयो उतापट्टि तपाईँको।
ग्रिन लेक चाहिँ उता साइड होला, योदेखि उतापट्टि।
अँ त्यसको पछाडि ठ्याक्कै रहेछ बाइक त, बुलेट त गयो एउटा।
जानै पर्ने हुन्छ, जान्छ भने जानै पर्ने हुन्छ होइन।
नमिल्ने नि जित्छ, जानै पर्छ भन्ने नमिल्ने।
योभन्दा पहिला फेरि हामी ग्रिन लेक घुमेको थिएनौँ, कतिलाई थाहा छ कतिलाई थाहा छैन। जाँदाखेरि हामीले तिलिचो जानुपर्ने थियो, त्यो भावनाले
त्यसलाई जान्ने पनि पहिला हल्ले लाग्यो।
त्यसलाई जान्थ्यौँ भने नि
उता आउँदै
उठ्छ त्यसले। यस्तो छ। बा हिमाल हेर त यता नै हेर्दै हटिम हटिम जस्तो छैन त, खेरै जान्न के जता फर्के पनि छ छ। आयो ग्रिन लेक आयो केटा हो, यही हो ग्रिन लेक छ कि, तर कता रोकिने हो के गर्ने चाहिँ एकछिनमा हेरौँला। यता सही रहेछ, ग्रिन लेक चाहिँ यही हो केटा हो, तर फोटो भिडियो चाहिँ यो साइडदेखि यतापट्टि हिमाल देखाएर खिच्दा बवाल आउँछ होला नि, त्यही पनि हामी बुझौँ न भनेर एक राउन्ड हानिदिउँ, कतादेखि राम्रो देखिन्छ। बाइक आउने बाटो त फेरि यता रहेछ त के। टोली चाहिँ यतै गएको छ, यतैतिर जाउँ न।
फिल्म जसरी हेर तिमीहरू आनन्दले के सिन मात्र हेरिदिइरहने, स्किप नगरी। मस्त एक दिनभरि सँगै मनाङ घुम्या त घुम्दिउँ न भनेर के बोलिरहनु त केटा, हेर्दै मक्क परेर आउँछ कि यस्तो हेर त अलि यस्तो नै हेरेर आयो फेरि, तर पनि के छ के छ त चिज। यो चाहिँ ग्रिन लेकको होटल रहेछ कि, तर फोटो भिडियो चाहिँ केटा आउनु त यता पनि राम्रै आउँछ होला, त्यता साइडदेखि चाहिँ हिमाल देखिन्छ होला भन्ने आशंकाका साथ हामी फेरि फर्क्यौँ होइन। ग्रिन लेक तर छ नि त सानै रहेछ वटा, पानी चाहिँ हरियो हुँदो रहेछ, त्यही भएर त ग्रिन बाबा लाएर नि। ए, तर सानो चाहिँ सानै रहेछ। ब्लु लेक पनि सानो सानै छ, तर ब्लु लेक फेरि निलो हुन्छ, पानी यति त्यतिमा पानी फरक हुने अरे। त्यो ग्रिन चाहिँ अर्को ब्लू पुरै ब्लू। हावाले आवाज खासै आएको छैन होला, हजुरहरू चाहिँ ग्रिन लेक हेर्नुहोस्, यस्तो रहेको छ ग्रिन लेक। है छ छ कडा कडा यस्तो पनि
यही यो ग्रिन लेक हेर साथी, ग्रिन
चस्मा दिनु त मेरो।
लौ के के राखेर
ठिक छ। पछाडि हिमाल चाहिँ बाबा देखिन्छ। Same here. पौडी खेल्न चाहिँ नपाउँदो रहेछ, दुम्बा लेकमा पनि पाउँदैन। हावै हावा हावै हावा। अब हामी दुई चारवटा फोटो भिडियो हान्छौँ, त्यसपछि फेरि निस्किनु पर्ने हुन्छ हामीलाई ब्लु लेक पनि हेर्न, चटचट हेर्न हेर्न मात्र आनन्दले बसेरै हान्छौँ नि हान्न त, मजाले बसेरै हान्छौँ हान्न त, तर ठाउँ खोजौँ न एकछिन। यहाँदेखि के छ त यार,
अब चाहिँ हाम्रो आज ग्रिन लेक एक्सप्लोर हुन्छ। हामीले ग्रिन लेकमा चाहिँ के के कुरा देख्छौँ त नयाँ? बहुत जमाना छ नि, कसले त झ्याउ मारेको केटा ब्लू लेक ग्रिन लेक आएर।
ल्याएर स्पिकर, चस्मा, मोबाइल सब राख्न ल्याएर।
यही हो यहाँबाट ग्रिन लेकबाट देख्ने भ्यू चाहिँ यताको हल्का अझ यो हिमालमा हिमालको सुन्दरता लुकाउन बादल आएर मात्रै हो। ल केटा हो, एकछिन फोटो भिडियो सुट हान्छौँ, टाइम ल्याप्स बनाएर राखिदिन्छु, हेर्नु। त्यही हो
धेरै टाइम चाहिँ नलगाउने, ब्लु लेक पनि घुम्ने छ फेरि। तर यहाँ यार केटाहरू आएर ग्रिन लेकमा फोटोसोटो खिचिहाल्यो भने त्यो ठाउँ नै देख्दैन त, कता फोटो खिच्ने जस्तो यार। भिडियो त यति यति दामी आउनु रहेछ, तर फोटोको लागि खासै ठाउँ पाएन, यति खिचिदिउँ क्या नि यसरी।
ल केटा बवाल लाग्यो है ग्रिन लेक पनि हामीलाई। योभन्दा अगाडि चाहिँ
देखियो हिमाल देख्न पाएर बवाल भयो। अब यसपछि हामी चाहिँ ब्लु लेकतर्फ जाँदैछौँ। ब्लु लेक पनि हेर्नु होला हजुर यही भिडियोमा, अनि मनाङको अलिअलि क्लिपहरू पनि हेर्नु नै छ यो भिडियोमा। हामी मनाङको गाउँमा जाने भनेको छौँ केटा, यस्तै छ रमाइलो दामी हावा पनि बवाल गरिदिने।
मनाङ भ्याली जाने हो, खाङसार पुग्ने हो, कहाँ कहाँ जाने छ केटा हो। यहीँ कति भयो टाइम? 12:30 यहीँ भइदिएको।
बाल छैन बाल छैन, समय कसले हेर्छ त नि, घुम्न आउँदा पनि समय हेर्न लाग्यो भनेपछि घर बस्दै के हेर्ने त नि केटा।
त्यही त
दामी रहेछ। जे योभन्दा पहिला हामी छुटाएर गएको थियौँ कि फर्किँदा बसौँला भन्ने, अनि तिलिचो ग्रिन लेक यार तिलिचो हेर्दा हेर्दै भन्यो।
स्टोरेज भइ गएको थियो सबै यार, एक महिना निस्केको त थियौँ। केटा हो, यसलाई चाहिँ निस्क्यौँ हामी अब ब्लू लेकतर्फ।
हावा चाहिँ मिठो लाग्ने है, दामी
मनाङ्गी हावा
दामी छ। मनाङ आउँदा यो किन छोड्ने, आउने हेर्ने घुम्ने होइन। आज त नयाँ जाने भन्ने यार, अर्को कता साइड पो छ। ठिक छ, निस्क्यो टोली निस्क्यो हिमाल हेर्दै यस्तै छ। बाई बाई। एउटा फेरि यतादेखि पनि भिडियो बनाइजाम्ला केटा हो, लेकको मात्र राखिरहन भेदा हुन्छ, त्यही भएर एउटा एउटा बनाऊँ सर र निस्किउँला। एउटा भिडियो हानिदिउँ भनेर। ग्रिन लेकदेखि यताबाट फर्केपछि बोर्ड छ केटा, अब बेला बोर्ड हेरेर उतापट्टि जानु, अनि त्यहाँदेखि चाहिँ ब्लु लेक यता माथि। अब यहाँदेखि 15 मिनट जति लाग्छ होला, अलि माथि नै छ ब्लु लेक। ब्लु लेक पनि हल्का भित्रपट्टि छ। ठिक छ, सिनहरूको मजा लिँदै हिँड्दै। अब यतादेखि असली देखिन्छ फेरि।
मनाङ ग्रिन लेक गइसक्यौँ कि ऊ यहाँ पनि झर्ना झर्थ्यो, अहिले चाहिँ रहेनछ पानी। हावाले अति हानेछ होला, यहाँदेखि देखिन्छ है खुनखार मनाङ त। ल ल ल अहिले देखाउँछु नि होइन। पहिला हामी गङ्गापूर्ण भन्ने लेक जाने रहेछ कि ब्लु लेक जाने रहेछ भन्ने कुरा चाहिँ आइरहेछ। एकछिनमा हेरौँला, पुग्न चाहिँ दुइटै पुग्नुपर्ने हुन्छ। नयाँ वर्ष मनाइरहेछौँ केटा मनाङतिर,
पुरै नयाँ वर्ष के।
ठिक छ, दामी देखेछ यार। हेर हुस्सुले ढाक्दैछ कि, तर अब सब हिमाल हो यो। गङ्गापूर्ण लेक कता रहेछ केटा हो, त्यहाँ चाहिँ जानुपर्ने छ कि नयाँ हो। ब्लु लेक बरु फर्किँदा पस्ने होइन, ब्लु लेक हेरिसके पनि छ। एकपल्ट गङ्गापूर्ण भन्ने त्यो नयाँवाला ठाउँ हेरिदिउँ के कस्तो छ भन्ने तरिकाले हो कि कता साइड पो छ। ब्लु लेक चाहिँ यहीँदेखि भित्र, ब्लु लेक चाहिँ यही हो, देखिन्छ बवाल देखिन्छ ब्लु लेकदेखि पनि अहिले।
यही हो माथि उतै। तर अहिले हुस्सु लागेको थियो राम्रो देखिन्न। यतापट्टिको सिनमा त हिमाल क्लिन देख्थ्यो, राम्रो देखिन्छ होइन। अहिले हामी गङ्गापूर्ण
गङ्गापूर्ण जाऊँ, यता पनि छ फेरि ताल। मनाङमा जे जति हेरे पनि फ्री छ क्या, जति हेरे भने आँखा चिम्म गर्नु भएन केटा, यहाँ पनि तालै हो। यहाँदेखि भित्रपट्टि चाहिँ ब्लु लेक छ ऊ हित्ती होइन। अहिले एकछिनपछि फर्क्यौँला, पहिला गङ्गापूर्ण जाऊँ भन्ने सोच हो मेरो। केटाहरू के गर्छन् आयो कि नै पो। यतातिर बन्दै थियो बट हामी पहिला आउँदा बनिसकेको रहेछ कि। ए पहिलोपटक आउँदा त यहाँ पनि हान्यो केटा फोटो भिडियो जिउँदै हो क्या होइन, स्ट्याचु रहेछ।
होइन गङ्गापूर्ण गएर आउँला।
20 मिनट लाग्छ अरे यहाँदेखि। ब्लु लेक त फर्किँदा छिरे पनि हुन्छ, त्यही हो ब्लु लेकै पछाडि। ठिक छ, यहाँदेखि यो ब्लु लेक भयो, यहाँदेखि 20 मिनट अगाडि छ अरे गङ्गापूर्ण।
यो चाहिँ हाम्रो स्याउ बगान हो।
अगाडि सायद यो हिमालवाला सिन हेर्न पाइन्छ होला, त्यतातिर जाम, त्यो नयाँ हो। त्यसपछि फर्किँदाखेरि ब्लु लेक छिरौँला भन्ने तरिकाले सर जाँदैछौँ। म नबोले पनि सिन हेरिरहनु कि आनन्दको छैन र। पहिला हामी जाकिन लाग्यो हित्ती हो केटा, ब्रेक थिएन डटमा, सिधै यहाँदेखि यता हालिदिएर बाच्या, नभएपछि यहाँदेखि तल खोला, यतादेखि ट्रक आइरहेको थियो।
सिधै यहाँ हाल्दै यता हाल्दै सिधै तल गइरहेको
त्यस्तै त्यस्तै थियो केटा, यस्तै त्यस्तै त्यस्तै भएको थियो।
त्यस्तै त्यस्तै प्याक थियो।
अब आयो पिच फेरि। मनाङ त दामी छ त नि केटा हो। यहाँदेखि माथि पुरै पिच हो, अनि उता साइड झन् लभली देखिन्छ पुरै।
यो चाइनाले बनाइदियो होला कि नेपालले?
यो यतैतिरकोले बनाइने झिक्छ, किन चाइनाले बनाउनु पर्यो र?
चाइनाको प्रोजेक्टहरू धेरै छ नि त यतातिर।
छ तर त्यस्तो होइन, यो मनाङको नेताहरू दामी भएर होला क्या, केही होला, हामीलाई सब थाहा भएन होइन, तर दामी चाहिँ छ फेरि। त्यस्तो हेरिराख्ने जस्तो। यहाँदेखि आउँछ कश्मीरवाला भाइ, सबै भाइ यतादेखि आउँछ, मुस्ताङवाला पनि यतै, अप्पर मुस्ताङवाला पनि यतै, सबै। हल्का अगाडिदेखि चाहिँ यो खोला साइडमा बगा देखिन त
कहाँको बाटो आइदियो यार।
बन्दै रहेछ क्या, छैन त अनि मुस्ताङ अप्पर मुस्ताङ सब यतै पाइन्छ। झन् बाटो बन्दै रहेछ कि, कहाँ भड्किन आए कहाँ भड्किन आए जस्तो थिएन त।
यहाँ पहिला फुल हुन्थ्यो नि,
पहिला यहाँनिर फुल थियो केटा हो, यो सिजन अनुसारको फुल हो क्या त्यो। कुन संसार आयो कुन संसार आयो जस्तो छैन त केटा। ए कहाँ हो कहाँ हो कहाँ गयो यतापट्टि फेरि तिमीहरू अप्पर मुस्ताङ जाँदा नि यस्तै हेर्दै जाने हो।
यता आएर फेरि मरुभूमि।
ए त्यस्तो छ, दामी मात्र क्या अगाडिको हिमाल फेरि। लभिङ है loving loving Manang, welcome to the jungle वाला केटा, welcome to the Manang चाहिँ यहाँ छ है।